जुगाइ डराउँला होइन, यो मामा देख्यो भने चाहिँ पक्का जुगा डराउँछ पक्का। के हो तपाईँ दिउँदै रक्सी खाएर आउनुभयो?
अनि भान्जी के छ त?
सब ठिक छ नि मामा। के हो यस्तो जाँड खाँदै हिँड्ने तपाईँ जति बेर पनि?
ए एक खान्छ।
भट्ट यस जाँड चाहिँ के पनि चल्दैन।
चस्मा लाउँछ कि
कुन चाहिँ रक्सी हो कि के हो यो? बियर हो कि के हो मामा?
यो प्योर कुन चाहिँ हो
आमा
यो लोकल रक्सी हो।
मैले अनि तपाईँ यसरी रक्सी बेच्नु मिल्छ भने के?
लोकल
अब आफ्नो व्यापारै त्यस्तै हो।
छोडिदिएको, मसँग लप परेर छोडिदिएको छु।
रक्सी बेच्नु छोडिदिए?
म पनि यो छोड्दैछु किनभने एकैचोटि छोड्यो भने लिभर जान्छ, थुक्न थुक्न त पाइन्छ नि होइन, एकैचोटि छोड्यो भने लिभर जान्छ।
त्यसो गर्नु मिल्दैन, जान्छ। अनि मिलाएर छोड्नु पऱ्यो। पाइन्छ पाइन्छ। त्यही भएर घुड्की घुड्की लाउँदै छोड्नु भएको, लेभल मिलाउनु पऱ्यो नि त है।
स्लो मोसन।
साउनीलाई लिएर जानुहोस् है, साउनी लास्टै लजाउनु हुँदो रहेछ। त्यसरी फेरि
लजाउँदिनँ म, किन लजाउनु, सबैले बेच्ने त हो नि।
अनि यसरी रक्सी बेच्नुहुन्छ अनि बुढाले केही भन्नुहुन्न?
बुढै छैन मेरो।
भगवान् त्यस्तो नभन्नु न, मै लान्छु भनेर आउनु बेरो
यो हाम्रो सिरियल लाइन धेरै लामो चल्छ कि, हामीसँग जोडिरहेका छौँ नि त
त्यही त भने मामा।
एउटा, तर कुरा चाहिँ कुनै पनि हुँदैन र।
के गरे हौ?
मा के गरेको यो सुटिङ स्थलमा यस्तो गर्न पाइन्छ? के गरेको यो?
उयो भिडियो खिचिरहेको थियो। खिचिरहेको त्यो होला माथि छ तल छ।
ल है तल जानु है। है अब केही भन्नु छ?
के भन्नु छ मलाई?
यो मेरो
के यो सानु थापाको न्यू भ्लग हो, यसलाई लाइक कमेन्ट सब्सक्राइब गरेर एकदम माया गर्नु।
ल सेयर चाहिँ कसले गर्छ?
सेयर मैले गरिदिन्छु, तपाईँहरू पनि गर्नुहोस्।
सेयरको सानु थापाको युट्युब च्यानललाई सेयर त 100% गर्नुहुन्छ, तर सब्सक्राइब पनि गरिदिनु होला।
कति सब्सक्राइब पुग्यो हजुरको?
तपाईँ गीतमा मैले गरेको थिएँ त,
10 लाख
हँ?
गीत थियो नि एउटा होइन, मैले गरेको थिएँ।
हजुर हो।
कति?
मलाई धेरै नसिका, म तेरो बाउ हुँ। तेरी आमाले हामीलाई छोडेर जाँदा त यत्रै मुसाकी बच्ची जत्रै थिइस्।
पास।
मलाई धेरै नसिका, म तेरो बाउ हुँ। तेरो आमाले छोडेर जाँदा त यत्रै मुसा जत्रै थिइस्, सरी मुसाको बच्चा जत्रै। बारेमा के सोच्ने हँ? पढाएकै छु, खाना लाउन खट्ट पारेको छैन। योभन्दा पनि मैले कति सोच्नु पर्यो? बारेमा मैले कति सोच्ने हँ? पढाएकै छु।
ढिँगाले।
छोरी त आइस, तँ त्यस्तै सोच्छस् भने त्यस्तै सोच। योभन्दा मैले के सोच्ने हँ? पढाएकै छु, खाना लाउन पनि दिएकै छु। I sorry, खट्टा पारेको छैन है, सरी सरी सरी।
तपाईँ खेल्नु है आदि यहाँ सेन्टरमा।
ल सर,
आजभन्दा भोलिभन्दा मेरो बिहे गर्ने उमेर भइसक्यो। बिहेको लागि कति पैसा जम्मा गरेका छौ? साधारण तरिकाले बिहे गरे पनि 15-20 लाख लाग्छ अचेल, थाहा छ होला नि? सिकाएको होइन के बाउ, तिमीले हुर्कायौ, बढायौ, पढायौ त्यो मलाई थाहा छ, तर त्योभन्दा बाहेक तिमीले के गर्यौ त्यो भन न। एउटा गतिलो फोन किनिदेऊ भनेको 5-5 महिना भइसक्यो, आफ्नो यो फोन जहिले ह्याङ हुन्छ। जन्म दिने बाउले त यत्रो 5-5 महिना भइसक्यो भनेको किनिदिया छैनौ, झन् त्यो अर्काको छोराको के आश?
तिम्रो है नानी पापा।
तिमीलाई एउटा गतिलो फोन किनिदेऊ भनेको
त तेरो भविष्यको चिन्ताले दिमागै ह्याङ भइसकेको छ। के गर्ने, एउटा गतिलो केटो पाउन पाए तँलाई कन्यादान दिएर पठाउन हुन्थ्यो। अनि जे किनिदिन्थ्यौ उसैले किनिदिन्थ्यो, जे तँलाई चाहिन्छ नि उसैले दिन्थ्यो, मलाई ढुक्क हुन्थ्यो।
यस्तासँग के कुरा गर्नु, गएँ म भित्र।
ल त्यसै रिसाएर गयो। एउटा भने जस्तो धनी परिवारको मान्छे फेला पार्न पाएदेखि भोलि नै कन्यादान दिएर ए धनी परिवारको दाइजो साइजो केही नलिने केटा फेला पार्न पाएदेखि भोलि नै कन्यादान दिएर पठाइहाल्थ्यो।
भएन नि, दाइजो नलिनु न।
सर्प पनि मर्थ्यो, लौरो पनि भाँचिरहन्थ्यो, ट्यान्टै साफ।
त कन्टिन्यू जाने भने ड्रेस सबै सिलाइदिनु भएको थियो हाम्रो विष्णु सापकोटाजीले। पछि त्यसै भयो, स्क्रिप्टमा डायलगमा धेरै नै ऊ हुन थाल्यो। मलाई अलिकति आफैले इन्सल्ट फिल गरेँ, कसैलाई दोष दिनँ म नगर्ने भन्ने आफै पन्छेँ। अनि त्यसपछि यता के भन्छ धर्मस्थलीमा सरेपछि फेरि सुशील पोखरेल दाई र मेरो जोडी बनाएर भित्राइएको थियो। पछि सुशील दाईको टाइम मिलेन, के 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 भन्ने कुरा भयो। अनि त्यही बिचमा म नाटकमा इन्भल्भ भएँ, शिल्पीले गरेको के आदिको मनोरम नृत्य भन्नेमा इन्भल्भ भएँ। र त्यो बेलामा सोमबार मात्रै सुटिङ हुने गर्थ्यो। अनि मैले के भनेँ भने मेरो यो नाटक चलुन्जेल एक महिना 16 दिन 17 दिन कति दिन चलेको थियो, त्यो दौरानमा मङ्गलबार गरिदिनुहोस् न, मङ्गलबार शिल्पी बिदा हुन्छ, त्यो यो यति अवधिको लागि एक दिन त्यसको लागि त्यसमा मङ्गलबार चाहिँ सुटिङ सार्दिनँ भनेर मैले अनुरोध गरेँ। अनुरोध स्वीकार्य भएन। अनि सायद म अब नाटक गरेको कारणले पनि हुन त मैले जानकारी गरेरै गरे हो, मबाट धोका नहोस् भनेर यो दिन बिदा हुन्छ भाइ मिलाइदिनुहोस् है भनेको थिएँ, हुन्छ भन्नुभएको थियो। पछि खोइ सुशील दाइले टाइम दिनु भएन, के के भन्नुभयो, के के बहाना के हो थाहा छैन, मेन कुरा के हो थाहा छैन, त्यसरी चाहिँ ग्याप भयो भव्य अनुहारमा।
ए भनेपछि त्यो तरिकाले चाहिँ भएन होइन।
हजुर हजुर।
अब अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ खास?
अहिले रनिङ भइरहेको छुच्ची सासु अनि सीता, अहिले पनि यतिखेर म जुनेली भाउजूको सेटमा छु। जुनेली भाउजू
जुन भाउजू पनि छुच्ची नै जस्तो लाग्यो मलाई यसो क्यारेक्टर हेर्दाखेरि त्यहाँ हो।
अलिअलि छुच्ची नै हो। अनि अर्को मनको बात भन्ने भाइहरूले गरिरहनु भएको छ, त्यसमा छु। अनि घर संसार
त्यो तपाईँको सिग्नेचर हो कि के हो खास, यो छुच्ची नै खेल्नुपर्छ भन्ने?
मेरो रहर होइन नि, एउटा कलाकार त भर्सटाइल हुन्छ। म यो अभिनय विधा 9वटा रसमा गरिन्छ भन्छन्, 9वटै रसमा म गर्न सक्छु जस्तो मलाई लाग्छ। तर first impression is the last impression भन्छन्।
त्यही इम्प्रेसनले नै गर्दा जस्तो लाग्छ।
पहिला म
यदि तपाईँलाई कमेडी कुनै रोलमा खेलाइयो भने पनि तपाईँले त गाली नै गरेर हँसाउनुहुन्छ कि जस्तो पनि लाग्छ क्या।
त्यस्तै भएको थियो, छुच्ची के अरे त्यो तितो सत्य गर्दाखेरि बेमालाई जहिले पनि गाली गर्ने, त्यहीबाट नै हिट भइरहेको थियो होइन, त्यही हो। र पहिला मिस्टर फन्टुस गर्दा पनि झ्याल झ्यालबाट, कोसी कोसीबाट, साइकलबाट, मोटरसाइकलबाट, जहाँबाट जेबाट भेट्टाए झगडा गर्ने गरेको मेरो पहिलो सिरियल थियो त्यो कमेडीमा। अनि त्यसमा छुच्चीको रोलमा मन पराइदिनु भयो। अनि त्यही अनुसार छुच्ची चाहियो भने चाहिँ भन्थ्यो, छुच्ची चाहियो भनेपछि भन्थ्यो, त्यसरी हुँदै गएको। तर म छुच्ची मात्र होइन, सबै रोल गर्न सक्छु जस्तो लाग्छ मलाई।
तपाईँको छोराहरू चाहिँ धेरै हुनुहुँदो रहेछ, किनकि जुनै सिरियलमा पनि हेर्छु प्रायः जसो तपाईँ सासु आमा नै बनेको देख्छु कि।
म सुरुवातको दिनमा पनि मलाई हिरोइन बन्ने कुनै मेरो उनै थिएन, इच्छै थिएन। फर्स्ट अनुहार मेरो हिरोइन जस्तो पटक्कै छैन। अर्को मलाई त्यो बेलामा हिरोइनहरूले एक्सपोज हुनुपर्छ, छोटा लुगा लाउनुपर्छ भन्ने थियो, त्यो म लाउन सक्दिनँ थिएँ। थर्ड डान्स राम्रो आउँदैन थियो, हिरोइन हुन त डान्स पनि चाहियो, पर्फेक्ट हुनु पऱ्यो नि, त्यो पनि आउँदैन थियो। त्यो कारणले मलाई चाहिँ हिरोइन बन्न चाहिँ मन लाग्दै थियो। र के पनि सोचेँ भने हिरोइनको निश्चित उमेर हुन्छ, तर चरित्र अभिनेता वा अभिनेत्रीको उमेरै हुँदैन, उसको उमेर गुज्रेसँगै त्यही किसिमको रोल पाइरहेको छ, काम खाली हुँदैन। त्यो कारणले पनि हो मलाई चरित्र रोल गर्नै मन पर्थ्यो, त्यही भएर पनि।
आजको यो सिरियलमा चाहिँ विनोदजीको मम्मी आमा भएर खेल्नु भएको जस्तो लाग्यो हो, त्यस्तै लाग्यो यसो मैले त्यहाँ सिक्वेन्स हेर्दाखेरि।
हजुर हजुर
जुनेली भाउजू आज तपाईँ आउनु भएको छ होइन, आज धेरैजना कलाकार पनि हुनुहुन्छ, यद्यपि यसमा पनि तपाईँ छुच्ची नै हुनुहुन्छ।
छुच्ची नै।
यसमा चाहिँ तपाईँलाई रिस चाहिँ कोसँग खास?
रिस कोसँग भन्यो, बुढोसँग पनि हो। बुढीको नाममा गरिदिनु पर्ने सबै सम्पत्ति थाहै नदिकन बुहारीको नाममा गरिदिएछ। अनि आफ्नो पुर्ख्यौली
कतै बुहारीले नै झेलझाल गरे त होइन नि त्यो,
त्यही त, आफ्नो पुर्ख्यौली सम्पत्ति आफ्नो लोग्नेले बुहारीको नाममा सम्पूर्ण गरिदिँदा कुन चाहिँ सासू डानी भएर बस्छ होला। त्यही कारण पनि म यहाँ छुच्ची हुन पुगेँ जस्तो लाग्छ मलाई।
याद गर्नुहोस् है। फेरि उहाँले पनि अब होइन बुहारीले फेरि सबै सम्पत्ति कुप्लाएर फेरि अर्कैसँग टाप्सिङ हुनु होला फेरि
खोइ मास्टरसँग गाईँ हल्ला छ अरे भन्ने सुनेको छु।
मास्टरसँग।
मास्टरसँग,
ओहो, को हुनुहुँदो रहेछ उहाँ मास्टर चाहिँ फेरि?
मास्टर चाहिँ हाम्रो सुदन धितालजी हुनुहुन्छ, यो जुनेली भाउजूको निर्माता पनि हुनुहुन्छ उहाँ।
ए सुदन धितालजी। ए भनेपछि उहाँले अहिले मास्टरजी भएर तपाईँको बुहारीलाई टुनामुना गर्न खोजिराख्नु भएको छ।
होइन, मास्टर भएर मेरो बुहारीलाई एकदमै पाठ पढाइरहनु भएको छ उहाँले, के पढाउनु भएको छ मलाई थाहा छैन
कति चाहिँ जानकारी हुनुहुन्छ, के थाहा छ तपाईँलाई थाहा पाएसम्म चाहिँ?
त्यसको। अब स्टोरी त पहिला भन्न मिल्दैन होइन, अब किन टेलिकास्ट भएपछि अहिले भनिदियो भने दर्शकले हेर्नुहुन्न।
ल ठिक छ, तपाईँले
कुनै पनि एक मैले कुरा काटेँ, कुनै पनि कलाकारलाई कुनै पनि फिल्म होस्, नाटक होस्, जेसुकै होस्, रिलिज नभएसम्म त्यसको सम्पूर्ण कथावस्तु भन्ने अधिकार हुँदैन।
होइन योभन्दा अगाडिको त भन्दा हुन्छ नि त, रिलिज भइसक्यो सम्पत्तिको नाममा।
योभन्दा त्यही हो, सम्पत्तिको नाममा बुहारीसँग किचकिच गरिरहेछ, अनि छोरो पनि विदेशमा हराइरहेछ र त्यसको दोषी पनि सासूले त्यही।
ओके, छोरा हराएको उसमा कतै मिडिया सिडियामा सम्पर्क गर्नु भएन? मिडियाबाट त अहिले धेरै मान्छेहरू हराएको पनि भेटिन्छन् नि।
अब एउटा रोल लिएर तपाईँ आउनुहोस्, तपाईँ समक्ष आउँछु म, मेरो छोरा खोजिदिनु भनेर।
रमाइलो कुराकानी भयो। अब एउटा हजुरले आज भनौँ अथवा हिजो अस्ति बोलेको कुनै एउटा डायलग सुनाइदिनु, जस्तो तपाईँलाई अन्तर्वार्ता लिने क्रममा आम दर्शक श्रोताले मलाई गाली गर्नु होला, यता उहाँसँग अन्तर्वार्ता लिने क्रममा चाहिँ एउटा डायलग पनि सुनाइदिनु भएन भन्नु होला, एउटा कुनै हजुरलाई मन परेको एउटा।
हिजो अस्तिको भन्दिनँ, अहिले भर्खरै गरेको मलाई मन राम्रो पनि लागेको र समय मान्छेको क्यारेक्टर अनुसार डायलग क्रिएट गरिदिएको छ, त्यो मनपर्छ।
ए हुन्छ, हो।
मैले जेठो छोरासँग कन्भर्सेसन गरिरहँदाखेरि बुहारीले, कान्छो छोरासँग कन्भर्सेसन गरिरहँदाखेरि बुहारीले ढोकामा लुकेर कुरा सुनिरहेको हुन्छ। त्यसपछि छोराले देखेर भाउजू त्यहाँ ढोकामा लुकेर किन कुरा सुन्नुहुन्छ, बाहिर आउनुहोस् भनेपछि त्यो सासूको रियाक्ट, ए महारानी ढोकामा लुकेर कुरा सुनिरहनु भएको छ, सुन्न त परिगयो नि, फेरि मास्टरसँग भेटेर मास्टर पुराण रत्न जो पर्यो, सुन्न पर्छ। Thank you. डाइरेक्टरहरूलाई भनेको पनि छु, ए मलाई रुन धोन दियाऊ न, रोइदियाऊ न, म पनि रुन सक्छु।
अनि के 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 गरी आउँछ त बा त्यो?
खै के आउँछ मलाई के थाहा भने।
ए डाइरेक्टर साहब, एक्टिङ गरिरहेको छ यार तपाईँ, के यार
सरी सर, सर ल ल्याउ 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 ल्याउ
डाइरेक्टर भएर यार एउटा
डाक्टर साहबले हल्ला गरेपछि तनाव भयो नि।
कलाकार अभिनय गरिरहेको छ, तपाईँ जुत्ता हल्लाएर बन्यो होइन,
ल्याउ सर, ल्याउ सर,
त्यही
के खालको डाइरेक्टर।
ल्याउ न, ल्याउ ल्याउ।
होइन, अब त्यो
अहिले डाइलग छ कि छैन यहाँ?
छ डायलग छ,
तिन सर्ट मात्रै हो। डाइलग भएपछि आफै बोल्दैछु, कसरी डाइलग बोल्नु मैले?
चाहिँ हो।
त्यही बेला बा आइपुग्नु भयो,
ए उहाँले गर्दाखेरि हो नि त।
बा आइपुग्नु भएछ त्यही बेला गाली गर्नु। ल ल्याउ ल्याउ ल ल्याउ ल्याउ ल ल ल्याउ ल क्यामेरा
त्यही ल आवेगमा नआऊ, जुगाल त्यही।
ल
एक्सन।
रमिता, खास कुरो अब के भने तिमीलाई मैले सबै कुरा भनिहालेँ नि, तिमी फेरि यसरी यो के भन्छ आलो घाउमा नुनचुक छर्किने।
बिग्रिने जसरी पनि बिग्रिन्छ कि सरले, बिग्रिने जसरी पनि बिग्रिन्छ। ल टेक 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 ल फाइनल।
हजुर टच गरिदिनु त भाउजू अलिकति।
भाउजू कमसेकम साँझ पर सदुपाय गर्नु त।
मेरो बाउले कान्छी ल्याए, कान्छी ल्याउने मान्छे कोही पनि मन पर्दैन, मन थिच्छ। तैँले पनि यसलाई कान्छी बनाउनु लाग्छ क्या? सधैँ यही सधैँ यस्ता त प्रवास।
कति ल
रिठे दाइ, तिमी खुरुक्क घर जाऊ त, म आज धेरै बोल्ने मोडमा छैन।
ल ल म जान्छु हो। हुन त मसँग बोल्ने तँसँग के फुर्सद हुन्छ, उतै फुर्सद छैन। म तेरो घरबाट जानुपर्छ, घर जाँदाखेरि नै तेरो खोर्सानी भिन्डी सोध्यो भने मेरो प्रवासी कहाँ छ भन्यो भने के भन्ने?
Okay done.
ल ल, तिमीलाई जे भन्नु मन लाग्छ त्यही गएर भन प्रकृतिले यदि सोध्यो भने। फम्लिङ भयो सरी। ल ल, तिमीलाई जे भन्नु मन लाग्छ त्यही गएर भन प्रकृतिलाई यदि सोध्यो भने। अवन्तिका जाउँ हिँड।
Okay done.
खोइ बाउको त छोरो, बाउको दुईटा, यसको पनि दुईटा। हामी जस्तो जडाएको पनि एउटा थियो, त्यो पनि छोडेको थियो। जा जा मोज गरेर के गर्नु त, आफू त हिँड्न आउँछ। त्यो खोर्सानी ढिँडीलाई चाहिँ के भन्ने नि होला, यसको त मलाई बेइज्जती गरेर धेरै भयो, केही न केही त गर्नुपर्छ।
Okay pass.
ए केटा, तिमीहरूलाई के आइडिया छ एउटा मान्छेलाई मार्यो भने कति वर्ष जेलमा बस्नुपर्छ भनेर?
जेलमा आफ्नो मान्छे छ। मन्जरी, तिमी तयार भएर बस। हाम्रो प्लान एक कान दुई कान मैदान भएर फैलिसकेछ।
ओके जाऊ।
यो साले शिवानीको भाइले पनि थाहा पाइसकेछ, तर यसलाई मैले कब्जामा लिइसकेँ।
एकचोटि।
ओके।